के तपाईँ पठाओ, इनड्राइभ, याङ्गो वा सजिलो लगायतका राइड सेयरिङमा मोटरसाइकल वा स्कुटरको सेवा प्रयोग गर्नुहुन्छ वा तपाईँ यी एप मार्फत सेवा दिनुहुन्छ? यदि सेवा लिने वा दिने गर्नुभएको छ भने तपाईँले अब केही बुझ्नुपर्ने भएको छ। अहिलेसम्म तपाईँले चढ्ने मोटरसाइकल वा स्कुटर रातो नम्बर प्लेटका छन्, जसलाई फ्याट्ट मोबाइलमा एप खोलेर जहाँ हुनुहुन्छ त्यहीँ बोलाएर यात्रा सुरु गर्नुहुन्थ्यो। अहिलेसम्म राइड सेयरिङ सेवा यही सरलतामा चल्दै आएको थियो, तर अब त्यो सरलतामाथि ठूलो संरचनात्मक परिवर्तन आएको छ। सरकारले राइड सेयरिङ सेवालाई अनियन्त्रित निजी प्रयोगबाट निकालेर कानुनी कर प्रणालीभित्र ल्याउने निर्णय गरेको छ। नयाँ आर्थिक ऐन 2083 अनुसार अब रातो नम्बर प्लेट भएका मोटरसाइकल र स्कुटरले राइड सेयरिङ सेवा दिन पाउने छैनन्, किनभने अब यो सेवा चलाउन अनिवार्य रूपमा कालो नम्बर प्लेट अर्थात् व्यावसायिक दर्ता भएको हुनुपर्नेछ। सरकारको भनाइमा यो नियन्त्रण होइन, सुधार हो, तर यसले चालक र यात्रु दुवैका लागि सेवा महँगो हुने र प्रक्रियागत रूपमा झन्झटिलो बन्न सक्ने बहस सुरु भएको छ। हालसम्म नेपालमा पठाओ, इनड्राइभ, याङ्गो र सजिलो लगायतका प्लेटफर्म मार्फत हजारौं चालकले आफ्नो निजी रातो नम्बर प्लेट भएका मोटरसाइकल वा स्कुटर प्रयोग गरेर राइड सेयरिङ सेवा दिँदै आएका थिए। तर सरकारले पहिलो पटक दुई पाङ्ग्रे सवारी साधनलाई औपचारिक रूपमा भाडाका सवारी साधन अन्तर्गत दर्ता गर्ने व्यवस्था लागू गरेको छ। यातायात व्यवस्था ऐन 2049 अनुसार भाडाका सवारी साधनलाई कालो नम्बर प्लेट दिइन्छ र अब यही व्यवस्था मोटरसाइकल तथा स्कुटरमा पनि विस्तार गरिएको छ। यस्तोमा प्रश्न उठ्छ, मोटरसाइकल वा स्कुटर कसरी कालो नम्बर प्लेटमा दर्ता हुन्छ? यसको प्रक्रिया सुरु हुन्छ यातायात व्यवस्था कार्यालयबाट। सुरुमा सवारी धनीले आफ्नो मोटरसाइकल वा स्कुटरलाई निजी प्रयोगबाट व्यावसायिक प्रयोगमा परिवर्तन गर्न आवेदन दिनुपर्छ। त्यसपछि सवारीको फिजिकल भेरिफिकेसन गरिन्छ, जहाँ इन्जिन नम्बर र चेसिस नम्बर जाँच हुन्छ र कागजात मिलाइन्छ। त्यसपछि ब्लू बुक, बिमा, नागरिकता प्रमाणपत्र, फोटो लगायतका आवश्यक कागजातहरू बुझाउनुपर्छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कागजात र शुल्क दुवै दुई भागमा बाँडिएको छ। पहिलो दर्ता प्रक्रियाका लागि चाहिने कागजातहरूमा ब्लू बुक, बिमा, नागरिकता प्रमाणपत्र, निवेदन फारम र आवश्यक कर विवरणहरू पर्छन्। दोस्रो शुल्कतर्फ कालो नम्बर प्लेटमा रूपान्तरण गर्दा करिब 2500देखि 3000सम्म प्रदेश अनुसारको दर्ता सेवा शुल्क एक पटक तिर्नुपर्छ। अर्थात् यो तिरेपछि अब व्यावसायिक रूपमा दर्ता भयो, जो केवल एक पटक मात्र तिरिन्छ र त्यसपछि प्रत्येक वर्ष करिब 3000 वार्षिक कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। र सबै प्रक्रिया र जाँच पुरा भएपछि यातायात कार्यालयले सो सवारीलाई व्यावसायिक रूपमा दर्ता गर्दै कालो नम्बर प्लेट जारी गर्छ। त्यसपछि मात्र त्यो मोटरसाइकल वा स्कुटर कानुनी रूपमा राइड सेयरिङ सेवामा प्रयोग गर्न पाउँछ। तर यो व्यवस्था केवल दर्तासम्म सीमित छैन। सरकारले राइड सेयरिङ सेवामा कर प्रणाली पनि कडा बनाएको छ। प्रत्येक कारोबारमा करिब 5% कर भ्याटसहितको व्यवस्था र थप 1% अग्रिम आयकर समेत लागू गरिएको छ। यसले राइड सेयरिङलाई औपचारिक अर्थतन्त्रको दायरामा ल्याउने सरकारको लक्ष्य देखिन्छ। तर यो परिवर्तनसँगै बहस पनि चर्किएको छ। यसले भाडा बढ्न सक्ने, चालकको आम्दानी घट्न सक्ने र सेवाको सहजता प्रभावित हुन सक्ने चिन्ता व्यक्त गरिएको छ। राइड सेयरिङ अहिले काठमाडौँ लगायतका सहरमा लाखौँ नागरिकको दैनिक जीवनको हिस्सा बनिसकेको छ। यस्तोमा लाखौँ यात्रु र हजारौँ चालक मारमा पर्ने आशंका छ। तथापि नयाँ व्यवस्था प्रयोगमा नआइसकेकाले यसको भार कसले कति बेहोर्ने हो भन्ने यकिन भइसकेको छैन। यस्तोमा अहिले नै अनुमानको भरमा राइड सेयरिङ नियमन गर्न सरकारले गरेको व्यवस्थाको असर बुझ्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।